मेरो परम पूज्य पिताज्यू म हिरासतमा हुँदा बित्नुभयो। म त्यतिखेर द्वन्द्वकालमा भूमिगत जीवनमा थिएँ र मेरो आमालाई त मैले 2049 सालमै गुमाएँ। मेरो आमाको सपना डाक्टरै बनोस् भन्ने त थियो नि, किनभने म स्कुलमा सधैँ फर्स्ट पोजिसनमा हुन्थेँ। बुवाको पनि चाहना केही बनोस् भन्ने थियो, तर म आफू स्पिरिचुअलिजममा विश्वास गर्दिनँ, तर ज्योतिष शास्त्रलाई अहिले नासाले पनि अथेन्टिसिटी दिएको छ। बुवा भन्नुहुन्थ्यो पढ्न त यसले सबै पढ्छ। उहाँले भन्नुभएको थियो अब डाक्टर बनोस् भन्ने हाम्रो चाहना छ, तर यसको कुण्डलीमा चारवटा ग्रह छ, राजयोग छ, त्यसकारण यो राजनीतिमै नगई छोड्दैन भनेर उहाँले भीष्म प्रतिज्ञा जस्तै सुनाउनुहुन्थ्यो। संयोगले म पनि पोलिटिक्समै छु, निरन्तर रहिरहनेछु। मैले मेडिकल डक्टर हुने चाहना त राखिनँ, तर अब युनिभर्सिटीमा पिएचडी डक्टर हुने यो सुयोग चाहिँ, त्यसको चाँजो पाँजो भएछ।